अब नेपालमा नि है चुनाव आएछ, यस्ता चुनाव त कति आए कति आए, 7 सालमा काङ्ग्रेस जन्मिएदेखिबाट चुनाव आएका आइछन्, तर पहिलाका चुनावभन्दा त यो अहिलेको चाहिँ बडा इन्ट्रेस्टिङ चाहिँ चुनाव भइरहेछ। कस्तो होला त यो चुनाव यो वर्षको?
खोइ अब माहौल हेर्दा चाहिँ यो वर्ष चाहिँ साह्रै अचम्म, कसैले कतै शङ्का गर्न पर्ने अथवा कसैले जित्छ भन्ने नै छैन। यो त एकदम अन्यलमा छ, एकदम अन्यलमा। तर यता अब बालेनलाई हेर्छौँ भने बालेन विशाल जुलुस लिएर हिँडेका छन्। तर मैले एउटा कुरो नबुझ्ने बाबु, बालेन जाँदा बालेनका पनि त्यत्तिकै मान्छे छन्। हिजो गगनजी एक ठाउँमा जानुभयो सुनसरी कता हो, त्यहाँ पनि त्यत्तिकै मान्छे छन्। भने जनताले के चाहेको कुरै बुझ्न गाह्रो छ। कसो भाइ?
हो, अहिले चाहिँ माहौल छ, अब यो उसको पनि माहौल भयो। अहिलेको चाहिँ सोसियल मिडिया र के अरे हाम्रो क्राउड भिडतन्त्र पनि छ एक किसिमको, तर भिडतन्त्रको राम्रो पक्षहरू पनि छन् होइन। किन मान्छेलाई एउटा चाहिँ सूचना थाहा पाउनको लागि पहिला चाहिँ रेडियो नेपाल कुर्नु पर्थ्यो, त्यसबाट फिल्टर भएको कुरा। अब सोसियल मिडियाबाट सबैजनाले तुरुन्त तुरुन्तै अनफिल्टर कुराहरू सबले थाहा पाउने भयो। थाहा पाउँदा बित्तिकै कोही कसको पछि लाग्ने, कोही कसको पछि लाग्ने भइरहेको छ। तर अहिले हामीले चाहिँ प्रुभन तरिकाको होइन, एकजना मान्छेले चाहिँ एउटा कमिटमेन्ट गरिसकेपछि इक्जाम्पल गरेर देखाइसकेको हुनाले एक ठाउँमा देखाए बालेनले मेयर भएर अब राष्ट्रलाई पनि देखाउने मौका दिने हो कि भन्ने जस्तो लाग्छ। केही मान्छेहरूले त्यसरी पनि पछि लागेका छन् भने त्यो पनि राम्रै कुरा हो।
अब यस्तो हो नि त फेरि, अब हो बालेन चाहिँ टक्करमा गएछन्, अब त्यही तपाईँले भने जस्तै बालेन जाँदा बालेनकै पछि लाखान्, केपी ओली जाँदा केपी ओलीकै पछि लाखान्, उता हर्क साम्पाङको हेरौँ धरानतिर उतै लाखान्, मै हो प्रधानमन्त्री भने उयो भने। अब त प्रधानमन्त्री को भन्ने कुरो त जनताको हातमा आएछ है। हामीले बाहिरबाट हेर्दा त सबै ठाउँमा बराबरै भिड देखिन्छ, त्यो भिड कसको भन्ने कुरोलाई त चुनावै हेर्नुपर्ने हुन्छ होइन र?
तर मलाई चाहिँ कस्तो लाग्छ भने अब यत्रो वर्षदेखि हामी ल जान्ने भएदेखि अब 10-12 वर्षदेखि नै अलिअलि यस्ता कुराहरू त सुन्दै आइयो नि त।
हजुर।
अब जहिले पनि यही राजनीतिकै उसमा रोमल्लिएको रोमल्लियै छ देश, जहिलेसुकै अघि बढेकै छैन। कति अब अरू देशमा हेर्दाखेरि कस्ता गरिब देश पनि कति माथि गइसके, हाम्रो देश त अहिले झन् तल तल गइरहेछ होइन। अनि अब अहिलेका युवाहरू चाहिँ एकदम अब गरेरै देखाएका युवाहरू छन् नि त, जस्तो अब बालेन शाहजी अनि रवि लामिछानेजी, उहाँहरूले अनि अब के अरे हर्क सम्पाङ अनि अर्को हुनुहुन्छ के अरे यो विद्युत के
हर्क साम्पाङ, कुलमान घिसिङ,
कुलमान,
कुलमानजी, अब यस्ता यस्ता अरू धेरै हुनुहुन्छ। उहाँहरूले चाहिँ ल हामी देश बनाउँछौँ भनेर उहाँहरू अघि बढ्न चाहनुहुन्छ भने पहिलाको जेनेरेसनहरूले चाहिँ ल हुन्छ हजुरहरूले गरेर देखाउनुहोस् न त एकचोटि, ल हामी पनि साथ दिन्छौँ हजुरहरूलाई भनेर उहाँहरूले साथ दिएर अघि बढाइदिएदेखि भइहाल्थ्यो नि। यस्तो यो सधैँ एउटै कुरामा अल्मलिएर वर्षौँ बिताउनुभन्दा त अब ल हजुरहरूले गरेर देखाउनुहोस् भनेर एकचोटि छेउमा बसेर हेर्नुभयो हुन्छ, सल्लाह दिनुभयो हुन्छ। किन यो देशलाई यस्तो यो के बाँदरले लुछे झैँ लुछेर झन् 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 तल पार्दै जाँदाखेरि त देश त खत्तम भइसक्यो, त्यस्तो लाग्छ के मलाई।
अब मेरो विचारमा
एकदम राम्रो कुरा भन्नुभयो। यो चाहिँ अब निजी स्वार्थबाट उठेर राष्ट्रको स्वार्थको लागि काम गर्ने हो भने अहिले अस्ति मैले एउटा इक्जाम्पल चाहिँ एकदम मन पऱ्यो कि रवि लामिछाने अध्यक्ष हुनुहुन्थ्यो नि, बालेन शाहले काम गर्छ भन्ने थाहा पाइसकेपछि म प्रधानमन्त्री हुन्छु, म अध्यक्ष हुन्छु भनेर चाहिँ अठोट लिनु भएन कि जसले काम गर्न सक्छ त्यो मान्छेले आऊ गर भनेर welcome गर्नुभयो। त्यस्तै खालको चाहिँ सबैमा यस्तो खालको नेचर आइदियो भने त देश बन्न चाँडै नै धेरै छिटो देश बन्न सक्छ।
अब रवि लामिछानेको पार्टीमा रवि लामिछाने पार्टीको सभापति हुँदाहुँदै पनि भावी प्रधानमन्त्री बालेन शाह हो है भनेर उहाँले चाहिँ अगाडि सार्नुभयो। तर दुर्भाग्यवश अरू पार्टीले आजसम्म चाहिँ नि हामीले जित्यौँ भने ल नेपाली काङ्ग्रेसमा गगनजीले आज मैले जितेँ, नेपाली काङ्ग्रेसले जित्यो भने यो है प्रधानमन्त्री भनेर भन्नै सकेन, अझै पनि पदको लोभ छ।
हो, सकेको छैन।
एमालेमा केपी ओली पार्टीले जित्यो भने पनि डाइरेक्ट मै हुने हो भने जस्तो गर्नुभयो। यत्रो गाली आउँदा, नकारात्मक चाहिँ नि कमेन्टहरू आउँदा नि केपी ओलीज्यूले चाहिँ ल ठिक छ एमालेलाई जिताऊ, एमाले जित्यो भने यो प्रधानमन्त्री राख्छु भनेर अझसम्म भन्नुभयो होइन कि।
हो,
त्यसले गर्दाखेरि पुराना पार्टीहरूमा चाहिँ आफ्नै लोभ मात्रै भए होइन, अरू मान्छेलाई दिँदै नदिने भन्ने भयो।
भयो, हो,
त्यसो हुँदाखेरि चाहिँ जेनजीले यो खोजेको होइन, जेनजीले त डाइरेक्ट कार्यकारी प्रधानमन्त्री खोजेको हो नि त। यो 2 वर्ष अगाडि तानेर चुनाव गर्ने भनेर जेनजीको त यो मागै होइन।
खोजेको मागै होइन।
अब यो चुनावपछि चाहिँ देशको हालत के होला त, तपाईँहरू कस्तो लाग्छ?
यो पुरानो पार्टीका हुनुहुन्छ नि सबैजना, उहाँहरू चाहिँ गार्जियन जस्तो भएर छेउमा बसेर अरू अहिलेका युवा नेताहरूलाई चाहिँ गरेको निहालेर हेर्ने, उहाँहरूलाई सल्लाह दिने, गाइडेन्स गर्ने गर्दाखेरि देश कति अघि बढ्थ्यो होला जस्तो लाग्छ मलाई चाहिँ।
सही कुरा हो नि। हाम्रो गगन थापाजी एकदम भिजनरी, पहिलेदेखि आफू यस्तो राम्रो भिजन लिएर अगाडि बढ्नुभएको थियो नेपाली काङ्ग्रेसमा। म नेपाली काङ्ग्रेस सपोर्टर चाहिँ होइन, तर उहाँले कहिले पनि मौका पाउनु भएन। अहिले विद्रोहकै रूपमा चाहिँ सायद जेनजीकै असरहरूले गर्दा होला उहाँले विद्रोह नै चाहिँ फुक्नुभयो। उहाँहरू विश्वप्रकाशदेखि लिएर उहाँहरूले र नयाँ चाहिँ एउटा चाहिँ नेतृत्व लिनुभएको छ। यस्तो नेतृत्व गर्नलाई यो आन्दोलन नगरिकन पहिल्यै चान्स पाउनु भएको भए र अरू मान्छेहरूले दिदीले भने जस्तै चाहिँ एउटा एडभाइजरी भूमिका निर्वाह गरिदिनु भएको भए, किन आफूलाई स्वार्थ छैन भने त मलाई पद चाहिन्न, मलाई देश बनाउनु छ भने त सल्लाह त गर्ने मान्छेलाई दिन सकिन्छ नि त।
हो त नि।
मसँग आइडिया छ भने मैले गर्नुपर्छ पर्दैन नि, सल्लाह दिए भइहाल्यो नि, किन झगडा गर्ने त्यसमा।
पर्दैन नि। एउटा प्यारेन्ट्सलाई आफ्नो छोराछोरीले गर्छु, अगाडि बढ्छु, राम्रो गर्छु, अब गरेर पनि देखाएका छन् उनीहरूको ठाउँबाट अहिलेसम्म राम्रो काम गर्दै आएर राम्रो गरेर देखाएर पनि राख्नु भएको छ भने त्यो छोराछोरीलाई त अझै साथ दिने हो नि त। साइडमा बसेर सिकाउने वा गार्जेन्स भएर गराउने, गल्ती भएको कुरामा चाहिँ के अरे यस्तो भयो भनेर तिनीहरूलाई नै साथ दिने, त्यो गरेर नयाँ पुस्तालाई अघि सारेर गर्दा झन् राम्रो हुन्थ्यो त, किन यस्तो गर्नु पर्थ्यो?
मलाई त यस्तो लाग्छ यो पार्टी पार्टीहरू झगडा गर्दा के गर्दा जुन जुन नेता गयो त्यसकै पछि पछि जनताहरू हिँड्दाखेरि जनता अब देशको नेता चेन्ज गर्ने होइन, जनताले आफ्नो मत चेन्ज गर्यो भने सपर्यो, नत्र भने यो चुनावमा पनि यदि एउटा पार्टीको कुनै पनि पार्टीको बहुमत आएन भने झन् देश तल जाने भयो, झन् 5 वर्ष झगडा हुने, लडाइँ हुने, अब अरू अरू अफ्रिकाका मुलुक जस्तो चाहिँ नि आर्थिक द्वन्द्व, गृहयुद्ध के के हुने हो त्यो हुने र आर्थिक मन्दी चाहिँ लाग्छ भन्ने डर लाग्छ। त्यही भएर जनताले चाहिँ अहिले जुन पार्टीले दिउन् दिउन्, तर सबै जनताले एउटालाई भोट दिएर त्यो पार्टीलाई चाहिँ नि एउटा बहुमत ल्याइदियो भने चाहिँ बरु 5 वर्ष स्थिर होला, नत्र भने जनताहरूले चाहिँ यो र यो मेरो तेरो गरेर चाहिँ नि अहिले एउटा पार्टीको नि बहुमत ल्याएन भने सबैभन्दा खतरा यो देशमा र सबैभन्दा आर्थिक मन्दी झन् बढी लाग्छ कि भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
हो
नेपाललाई अहिले चाहिएको भनेको स्थिरता हो कि 5 वर्षसम्म स्थिरता, स्थिर र चाहिँ दृढ भएको सरकार चाहिएको।
स्थिरता चाहिन्छ,
त्यही भएर जेनजीहरूले अहिले बालबच्चाहरू नि, जेनजीहरू त अस्तिका बालबच्चाहरू भर्खरै सिक्दैछन्, उनीहरू पनि चिडिएर उनीहरूले एउटै मात्रै माग गरिरहेछन्, प्रत्यक्ष प्रधानमन्त्री।
हो त नि।
तर त्यो दुर्गाको व्यवस्था त्यो हुन सकेन। त्यो किन भन्न खोजेको भन्दाखेरि त्यो इनस्टेबिलिटीले प्रत्येक वर्षै पछि 3-4 महिनामा एउटा प्रधानमन्त्री फेरिने, उसले रणनीति बनाउन नपाउने, काम गर्न नपाउने माहौल सिर्जना भएको हुनाले हामीलाई स्थिर सरकार भयो भने नेपाल आफैमा एउटा एकदमै राम्रो ठाउँमा छ देश बन्नको लागि।
स्थिरता
टुरिज्म छ, HIT भने जस्तो आइटीमा हाम्रो त्यस्तो छ, टुरिज्म छ, हाइड्रोमा छ, धेरै कुराले गर्दा नेपाल चाँडै नै माथि जान सक्छ। अनि नेपालको जनसङ्ख्याहरू फेरि अहिले पहिलाको जस्तो छैनन्, विश्वभरि फैलिएर बसेका सबैसँग ज्ञान बटुलेर आइसकेका छन्।
धेरै उ छ।
सानो देश छ, चट्टै बन्न सक्छ। मात्र के हुनु पर्यो भने नेपालमा एकदम स्टेबल गभर्मेन्ट हुनु पर्यो, स्ट्रङ गभर्मेन्ट हुनु पर्यो, भ्रष्टाचार रहित हुनु पर्यो फेरि है।
मैले एउटा के भने भने अहिले योभन्दा अगाडि भाइले भनेको कुरो, यो माहौल यो जुन अहिलेको 30-40 वर्षपछिको नेपालमा यो चुनाव अचम्मको हुँदैछ कि वार कि पार।
अँ,
तर मलाई एउटा चिन्ता के छ भने अभियसली म पनि अब नयाँ, अब म जन्मेदेखि केपी बालाई देखेको, के भन्छ हाम्रो काङ्ग्रेसी नेताहरूलाई देखेको जुगौँ भयो है।
अँ,
देशको हालत पनि फेरि त्यही नै छ, कुनै परिवर्तन भएको छैन। त्यो मेरो चाहना पनि नयाँ आउन्, नयाँले गरून् भन्ने हो। तर एउटा कुरो के छ भने नयाँले पनि एकदम बुझ्नुपर्ने कुरो, सजेसन त होइन, मभन्दा उहाँहरू धेरै बुद्धिमान हुनुहुन्छ।
अँ।
यो कतै कतै धेरै हाइफाई गरेर, धेरै हाइफाई त्यो मिडिया ट्रायलहरू गरेर मात्रै यो मास आएको हो कि is reality भित्र पसेर त्यो जुन मासमा आएको ए ल बालेनजी आउनुभएको छ यहाँ भनेर चाहिँ बालेनलाई हेर्न मात्रै, अथवा त्यो मिडिया टिकटक यो हुन्छ नि, फेसबुकमा अहिले ऊ पनि छ, बालेनलाई ब्लेम पनि लगाइरहेछन्, उनका एकदम ख्याति प्राप्त ऊ चाहिँ आइटीहरूलाई लिएर गएर कोठामा राखेको छ अरे, मिडिया तन्त्र उसले चाहिँ यसले जित्छ, पुरा हावा मात्रै फाल्ने अनि त्यही आधारमा जित्छ भनेका छन्। अब त्यो नगरिकन तर त्यो मास के मास हो त त्यो, मतलब त्यो ठुलो समूह के हो, समूह मात्रै देखाएर अहिले एकदम चाहिँ गाडीमाथि चढेर सबै गरेर गर्ने गर्दाखेरि राम्रो हो कि एकदम धैर्य संयम भएर वास्तविकता के हो?
अँ। त्यही भएर मैले भने यो देशको वास्तविकता सबै जान्नको लागि अब जनताकै हातमा आएको छ। सबभन्दा ठुलो अस्त्र शस्त्र जे भने नि जनताको हातमा आएको छ। नेपालका जनताले यो बारेमा गहन मनन गरून्, विचार गरून् र सही मान्छेलाई चाहिँ नि भोट दिएर जिताउन् भन्ने चाहन्छु म पनि।